नर्सिङ पेसामा चरम श्रम शोषण, बिरामी बचाउने हातहरूको आफ्नै अस्तित्व संकटमा। अस्पतालका चिसो भित्ताहरू, औषधिको कडा गन्ध अनि मानिसहरूको छटपटीका बीच एउटा सेतो कोट लगाएकी नर्स ज्योति राणाभाट आज बिरामीको सेवामा होइन, आफ्नै र आफ्ना हजारौं सहकर्मीको अस्तित्व रक्षाका लागि मृत्युसँग पन्जा लडाइरहेकी छिन्। यो कुनै एउटा व्यक्तिको मात्रै लडाइँ होइन, यो नेपालको स्वास्थ्य क्षेत्रमा झगडिएको वर्षौंदेखिको श्रम शोषण, विभेद र सरकारी उदासीनता विरुद्धको एउटा भीषण गर्जन हो। 5 दिनदेखि अन्न त्याग गरेर आमरण अनसनमा बसेकी ती नर्सको शरीर गल्दै गएको छ, तर उनले बोलेको विद्रोहको ज्वाला भने झन दन्किदो छ। चिकित्सकहरूको कडा निगरानीमा वीर अस्पतालको बेडमा छटपटाइरहँदा पनि उनको एउटा अडान कायमै छ। हामीलाई झुट्टा आश्वासन होइन, न्याय चाहिएको छ। नेपालमा नर्सिङ पेसालाई नोबेल प्रोफेसन भनिन्छ, तर व्यवहारमा यो पेसालाई आधुनिक दासताको पर्याय बनाइएको छ। स्वास्थ्य क्षेत्रको मेरुदण्ड मानिने नर्सहरूले भोग्नु परेको विभेद र अपमानको कथा निकै दर्दनाक छ। आन्दोलनरत नर्सहरूको मुख्य गुनासो भनेकै उनीहरूको श्रमको उचित मूल्य नपाउनु हो। सरकारी अस्पतालमा पाँचौँ र छैटौँ तहका नर्सहरूको तलब 34,000 रुपैयाँ तोकिएको छ, जुन आफैमा यो महँगीको जमानामा पर्याप्त छैन। तर निजी अस्पतालहरूको अवस्था झन भयावह छ। निजी अस्पतालहरूले नर्सहरूलाई मासिक 10देखि 12 हजार रुपैयाँमा काम लगाइरहेका छन्। एउटा नर्सले आफ्नो पढाइका लागि लाखौँ खर्च गर्छिन्, अहोरात्र बिरामीको सेवामा खटिन्छिन्, तर महिनाको अन्त्यमा उनले पाउने पारिश्रमिकले उनको कोठा भाडा र गाडी भाडा समेत धान्न मुस्किल छ। के 10-12 हजारमा एउटा नागरिकको जीवन चल्न सक्छ? ठुला र आलिशान भवन भएका निजी अस्पतालहरूले बिरामीबाट मोटो रकम असुल्ने, तर त्यही बिरामीलाई बचाउन खटिने नर्सलाई भने भोक भोकै राख्ने, यो कस्तो न्याय हो? नर्सहरूको यो आन्दोलन आजको मात्रै होइन, यो त विगतमा भएका धोकाधडीहरूको सञ्चित आक्रोश हो। 2081 र 2082 सालमा नर्सहरूले देशव्यापी आन्दोलन गरेका थिए। त्यतिबेला सरकार र सरोकारवाला पक्षबीच नर्सहरूलाई सरकारी सरह तलब दिने सहमति भएको थियो। स्वास्थ्य मन्त्रालयले परिपत्र पनि जारी गर्यो, तर विडम्बना, ती सम्झौताहरू मन्त्रालयको दराजमै थन्किए। निजी अस्पतालका सञ्चालकहरूको रद्दीको टोकरीमा पुगे। सहमति गर्ने तर कार्यान्वयन नगर्ने सरकारको पुरानो रोग हो। आन्दोलनमा सहभागी नर्सहरूको यो भनाइले राज्यको लाचारीलाई प्रष्ट पारेको छ। जबसम्म कोही मर्नका लागि अनसन बस्दैनन्, तबसम्म सरकारले चासो नदेखाउने र अनसन बसेपछि फकाउने र झुट्टो आश्वासन दिने प्रवृत्तिले आज नर्सहरूलाई सडकमा आउन बाध्य पारेको छ। अहिले अनसनरत नर्स ज्योति राणाभाटले अघि सारेका 15 बुँदे मागहरू केवल तलब वृद्धिमा मात्रै सीमित छैनन्। यसले सिङ्गो नर्सिङ क्षेत्रको गरिमा र भविष्यको प्रतिनिधित्व गर्छ। उनका मागहरू यस्ता छन्। 1. समान कामको समान ज्याला। निजी अस्पतालहरूले पनि सरकारी सरह न्यूनतम तलब र सुविधा दिनुपर्ने। 2. कार्यबोझ र जनशक्ति व्यवस्थापन। बिरामीको सङ्ख्या र नर्सहरूको सङ्ख्या बीच वैज्ञानिक सन्तुलन हुनुपर्ने। एउटै नर्सले धेरै बिरामी हेर्नुपर्दा सेवाको गुणस्तर घट्ने र नर्सको स्वास्थ्यमा समेत असर पर्ने भएकाले दरबन्दी थपिनुपर्ने। 3. शैक्षिक मर्यादाको सम्मान। नर्सिङमा स्नातकोत्तर गरेकाहरूलाई सरकारी सेवामा प्रवेश गर्दा डाक्टर सरहको 9 वा 10औं तहमा राखिनुपर्ने। पढाइ र योग्यता अनुसारको पद र तह निर्धारण गर्नुपर्ने। 4. क्षमता विकास र तालिम। नर्सहरूको दक्षता वृद्धिका लागि सरकारले तालिमको व्यवस्था गर्नुपर्ने। विगतमा भएका सम्झौताको पालना। 2081 र 82 सालमा भएका सबै सहमतिहरूलाई बिना शर्त कार्यान्वयन गर्नुपर्ने। यी मागहरू नर्सहरूले अघि सारेका छन्। जब अस्पतालको बेडमा अनसनरत नर्सको स्वास्थ्य अवस्था बिग्रियो, तब देशभरका नर्सहरूको धैर्यको बाँध फुट्यो। वीर अस्पतालका नर्सहरूले काम छोडेर अस्पताल परिसरमा धरना दिन थालेका छन्।
यो आन्दोलन अब वीर अस्पतालमा मात्रै सीमित छैन। यसले देशभरका निजी र सरकारी अस्पतालका 50,000 भन्दा बढी नर्सहरूको भावनालाई समेटेको छ। नेपाल नर्सिङ सङ्घ, नेपाल चिकित्सक सङ्घ र अन्य स्वास्थ्यकर्मीका सङ्घ संस्थाहरूले यो आन्दोलनमा ऐक्यबद्धता जनाएका छन्। चिकित्सक सङ्घले विज्ञप्ति जारी गर्दै नर्सहरूमाथि भइरहेको अन्यायलाई घोर अपमान भनेको छ। जब नर्स र डाक्टर दुवै एउटै मागमा एकबद्ध हुन्छन्, तब बुझ्नुपर्छ कि स्वास्थ्य प्रणालीभित्रको व्यथिति अब सहनै नसक्ने गरी सडिसकेको छ। स्वास्थ्य मन्त्रालयका तर्फबाट मन्त्री र सचिवहरूले सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूमा हामी गम्भीर छौँ भनिरहेका छन्, तर वार्ताको टेबुलमा बस्दा भने उनीहरूसँग कुनै ठोस योजना छैन। आइतबार र सोमबार भएका वार्ताहरू किन सफल भएनन्? किनभने मन्त्रालय फेरि पनि कार्यदल बनाउने र छलफल गर्ने पुरानै आलटालको रणनीतिमा छ। आन्दोलनरत पक्षको अडान स्पष्ट छ, हामीलाई अब अर्को कार्यदल चाहिँदैन, कार्यान्वयनको लिखित ग्यारेन्टी चाहिन्छ। नर्सहरूले मन्त्रालयको नियतमा शङ्का गर्नु स्वाभाविक छ, किनकि विगतमा गरिएका दर्जनौँ सम्झौताहरू कार्यान्वयन नभएकै कारण आज यो स्थिति आएको हो। मन्त्रालयले आन्दोलनलाई मत्थर पार्न आश्वासन मात्र दिने तर निजी अस्पतालका सञ्चालकहरूका अगाडि निरीह बन्ने प्रवृत्तिले नर्सहरूमा चरम अविश्वास पैदा गरेको छ। नेपाल नर्सिङ काउन्सिलको तथ्याङ्क अनुसार नेपालमा 1,22,000 भन्दा बढी नर्सहरू दर्ता छन्। तीमध्ये करिब 50,000 नेपालमै कार्यरत छन्। तर राज्यले उनीहरूलाई दिने व्यवहारकै कारण वर्षेनी हजारौँ नर्सहरू विदेश पलायन भइरहेका छन्। नेपालले आफ्नो दक्ष जनशक्तिलाई उचित पारिश्रमिक र सम्मान दिन नसक्ने हो भने भोलि नेपालका अस्पतालहरूमा नर्स भेट्न मुस्किल हुनेछ। यो आन्दोलन केवल तलबको लडाइँ मात्रै होइन, यो एउटा नर्सले आफ्नो आत्मसम्मानका लागि गरेको सङ्घर्ष हो। नर्सिङ पेसालाई उपेक्षा गरिनु भनेको समग्र स्वास्थ्य प्रणालीलाई नै धराशायी बनाउनु हो। यदि कुनै नर्सले आफ्नो घर खर्च चलाउनकै लागि सङ्घर्ष गर्नुपर्छ र अस्पताल पुग्न गाडीबाट समेत पुग्दैन भने उनले बिरामीलाई कुन मनोबलले सेवा दिने? यो प्रश्न अहिले जबरजस्त रूपमा उठिरहेको छ। अहिलेको परिस्थिति निकै संवेदनशील छ। अनसनरत नर्सको स्वास्थ्य अवस्थाले कुनै पनि बेला अप्रिय मोड लिन सक्छ। सरकारले अब समय काट्ने रणनीति छोडेर साहसिक निर्णय लिन अघि बढ्नुपर्छ। श्रम ऐनको कार्यान्वयन नगर्ने र नर्सहरूलाई न्यूनतम पारिश्रमिक समेत नदिने निजी अस्पतालहरूलाई कारवाही गर्ने कानुनी आधार तयार पार्नुपर्छ। यो आन्दोलनले एउटा कुरा स्पष्ट पारेको छ, अब नर्सहरू चुप लागेर शोषण सहने छैनन्। सेतो कोटभित्रका यी मौन चित्कारहरू अब गर्जनमा बदलिएका छन्। सरकारले नर्सहरूको आँसु र अनसनलाई नजरअन्दाज गरिरहने हो भने यसले सिङ्गो स्वास्थ्य क्षेत्र ठूलो विद्रोह निम्त्याउने निश्चित छ। न्याय केवल कागजमा होइन, नर्सहरूको हातमा पुग्ने तलब र उनीहरूले पाउने ससम्मानमा देखिनुपर्छ। के राज्यले आफ्ना नागरिकको स्वास्थ्य रक्षा गर्ने नर्सहरूको जीवनको रक्षा गर्ला कि फेरि एउटा सम्झौताको कागजमा हस्ताक्षर गरेर अर्को अनसनको पर्खाइमा बस्ला? समयले जवाब मागिरहेको छ।